ओम शान्ति। पहाडमा चढ्ने व्यक्ति नै तल चिप्लिने डर हुन्छ, रुख चढ्ने व्यक्ति नै तल खस्ने सम्भावना हुन्छ। अगाडि बढ्नेहरू नै कहिलेकाहीँ मनदेखि विचलित हुन सक्दछन् र अनेक प्रकारको सेवामा लगनमा मगन भएर चल्दा चल्दै पनि कहिले विपरीत परिस्थिति पनि आइदिन सक्छ। तर पनि हरेक परिस्थितिमा हामी सावधान, निश्चय, अटल भएर चल्नु नै हामी अगाडि बढ्नु रहेछ। र बाबाले आज यही कुरा भन्नुभयो कि माया धेरै शक्तिशाली छ, यो पनि कम छैन। मेरा प्यारा बच्चाहरू, माया धेरै शक्तिशाली छ, तर योदेखि सावधान रहनु। हाम्रो मनलाई लोभाउने, हाम्रो मनलाई अरूतिर आकर्षित गर्ने त्यस्ता कैयौँ वस्तु, व्यक्ति, साधन, चिजहरू हुन सक्छन्। तर हामी त्यो कुरालाई चिनेर हामी त्यसमा प्रभावित हुनु भएन र कहिल्यै पनि यस्तो सङ्कल्प पनि नआओस् के त म ब्रह्मा बाबालाई मान्दिनँ, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ, यस्तो कहिले पनि नभनौँ। किन हामीले थाहा पायौँ कि परमात्मा निराकार, निरञ्जन, निरामय हुनुहुन्छ, उहाँ जन्म मरण रहित हुनुहुन्छ। तर ज्ञान दिनको लागि धरतीमा अवतरण हुनुहुन्छ। तर कसरी दिनुहुन्छ त जो निराकार छ? अवश्य पनि माध्यम चाहिन्छ। त्यो ब्रह्मा बाबालाई माध्यम बनाउनु भयो, ब्रह्माको थ्रु हामीलाई ज्ञान दिनुभएको छ। त्यसैले पनि जो एउटा निमित्त छ उसलाई म मान्दिनँ, म डाइरेक्ट शिवलाई मान्छु भन्दा अलिकति त्यो अलि नसुहाउने हो कि। त्यसैले उसको थ्रु नै शिव बाबाले हामीलाई ज्ञान दिनुहुन्छ। त्यस्तो कहिल्यै पनि तिमीले सङ्कल्प नगर है। जो ब्रह्मा बाबालाई देखे पनि को याद आउँछ? शिव बाबा याद आउँछ। त्यसैले म ब्रह्मालाई मान्दिनँ, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ, यस्तो सङ्कल्पमा पनि नल्याऊ। यो आउनु पनि एउटा मायाको माया आउनु हो भन्नुभयो। र जुन बच्चाहरूप्रति स्वतः नै सबैको प्यार हुन्छ, प्यार हो, कुन बच्चाहरूप्रति स्वतः नै सबैको प्यार हुन्छ भनेर सोध्नुभयो बाबाले। र पहिला जसले पहिला हरेक कुरालाई स्वयंमा व्यवहारमा ल्याउँछ अनि अरूलाई भन्छन्, उनीहरूप्रति स्वतः सबको प्यार जान्छ। तब दादीजीलाई पनि सोधेका थिए, दादी जानकीजीलाई, तपाईँलाई सबले माया किन गर्छन्? तब दादीले भन्नुभयो कि मैले बाबाले, शिव बाबाले जे भन्नुभयो जस्ताको तस्तै व्यवहारमा ल्याउँछु, तब सबले मलाई माया गरेका हुन्छन् या ईश्वरले मलाई माया गर्नुहुन्छ भन्नुभयो अरे के हो नि। हामी पनि प्र्याक्टिकलमा ल्यायौँ भने त स्वतः नै सबको प्यारको पात्र बन्छौँ। एक कानले सुन्यो, अर्कोले उडायो, बोल्यो एउटा, गरे अर्को, अनि माया आउँछ त पाउँछौँ त पाउँदैनौँ। त्यसैले जो पहिला स्वयंमा व्यवहारमा ल्याउँछन् र अरूलाई भन्छन् उनीहरूप्रति स्वतः सबको प्यार जान्छ। स्वयंमा बाबाले भनेको ज्ञानलाई स्वयंमा धारण गरेर धेरैको सेवा गर्नु छ र सबको प्यार मिल्छ। यदि स्वयं गर्दैन, केवल अरूलाई भन्छन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानव पण्डित जस्तै भए। आफूले व्यवहारमा ल्याउँदैनन् र अरूलाई भन्छन् मात्र भने त त्यो त के भयो? पण्डित बाले यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्नुभयो, तर प्र्याक्टिकलमा त उहाँले ल्याउन त अप्ठ्यारो छ, गाह्रो छ। त्यस्तै हुन्छ है भन्नुभयो। आज धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। मौनमा रहनेको प्र्याक्टिस गर्नु छ। आवाजमा आउनु छैन भनेर बाबाले आज भन्नुभयो। जति सक्यो आवाजबाट टाढा। स्वयंको दैवी चालचलन बनाउनु छ। लज्जावती जस्तो कमजोर बन्नु छैन। लडाइँभन्दा पहिला कर्मातीत अवस्थामा बनाउनु छ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवामा लाग्नु छ। पवित्र प्यारको पालनाद्वारा सबलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर बन भनेर आज आशीर्वाद दिनुभएको छ बाबाले। र बाबाले आज सङ्कल्प, बोली र कर्म, सङ्कल्प, बोली, समय, गुण र शक्तिको खजानालाई जम्मा गर्यौ भने सबको सहयोग तिमीलाई मिल्छ भनेर आज बाबाले भन्नुभएको छ। ओम शान्ति।